Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
प्रधानमन्त्री केपी शर्मा ओलीले नेकपाका सचिवालय सदस्य बामदेव गौतमलाई कास्कीबाट चुनाव लड्न प्रस्ताव गरेका छन्। यसअघि गौतम आफूले चाहना राखेर विभिन्न जिल्लाबाट उपचुनाव लड्ने इच्छा राखे पनि ओलीले नै प्रस्ताव गरेको यो भने पहिलो पटक हो। बालुवाटार स्रोतका अनुसार केही दिन अगाडि बसेको नेकपाको सचिवालय बैठकमा प्रधानमन्त्री ओलीले नेता गौतमलाई रविन्द्र अधिकारीको निधनपछि खाली भएको कास्की निर्वाचन क्षेत्रमा चुनाव लड्न प्रस्ताव गरेका हुन्। पार्टीले जिताउने पुरै कोसिस गर्छ र त्यो सम्भव पनि छ। प्रधानमन्त्री ओलीले गौतमलाई भनेको भनाई उद्धृत गर्दै बालुवाटार स्रोतले भन्यो, तपाई कास्कीबाट चुनाव लड्नुहोस्। तर प्रधानमन्त्री ओलीको प्रस्तावमा गौतमले अन्तिम निर्णय नदिइसकेको स्रोतको भनाइ छ। पार्टी र रविन्द्र अधिकारीको परिवारका सदस्यले निर्णय गरे मात्रै चुनाव लड्न सकिने मनस्थितिमा उहाँ भएको देखिन्छ। तर हुन्छ म चुनाव लड्छु भन्ने उहाँको निर्णय आएको छैन, प्रधानमन्त्री ओली निकट स्रोतले भन्यो। यसअघि नेता गौतम काठमाडौँ, डोल्पा, प्युठान लगायतका जिल्लाबाट चुनाव लड्ने इच्छा व्यक्त गरेका थिए। तर पार्टीभित्र सहमति जुट्न नसक्दा उपचुनाव लड्ने भनेको चाहना अधुरै रहेको थियो। विगतमा प्रधानमन्त्री एवं अध्यक्ष ओलीले नै गौतमलाई चुनाव लड्न गरेको आशंका पनि गरिएको थियो। तर ती आशंका चिर्दै प्रधानमन्त्री ओलीले अहिले आफै नै नेता गौतमलाई चुनाव लड्न प्रस्ताव गरेका हुन्। पछिल्लो समयमा ओली गौतमप्रति उदार बन्दै गएका छन्। केही दिन अगाडि नेकपामा सङ्गठन विभागमा जिम्मेवारीको विषयमा पनि ओलीले लचकता देखाएका थिए। यस्तै सिलसिलामा प्रधानमन्त्री ओलीले गौतमलाई कास्कीबाट चुनाव लड्न प्रस्ताव गरेका थिए। यस विषयमा प्रतिक्रिया दिन खोज्दा नेता गौतम सम्पर्कमा आएनन्। रविन्द्र अधिकारीको निर्वाचन क्षेत्र कास्कीमा पहिलो पटक उनले पत्नीलाई चुनाव लडाउन पनि प्रस्ताव गरेका छन्। तत्कालीन संस्कृत पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीको विक्रमसम्म 2075 फागुन 15मा ताप्लेजुङमा भएको हेलिकप्टर दुर्घटनामा निधन भएको थियो। यसबीचमा निर्वाचन आयोगले शुक्रबार एक विज्ञप्ति जारी गर्दै विभिन्न कारणले रिक्त भएका स्थानीय आगामी मङ्सिर 14 गते उपनिर्वाचन गर्ने जनाएको थियो। आयोगका अनुसार उपमहानगरपालिका प्रमुख 1, गाउँपालिका अध्यक्ष 3, गाउँपालिका उपाध्यक्ष 1, गाउँपालिका तथा नगरपालिका वडा अध्यक्ष 41, प्रदेशसभा सदस्य 3 र प्रतिनिधि सभा सदस्य 1 गरी कुल 50 पदका लागि उपनिर्वाचन हुनेछ। मिति तोकिएसँगै उपनिर्वाचनको तयारी थालिएको आयोगले विज्ञप्ति मार्फत जानकारी दिएको छ। स्थानीय तह निर्वाचन ऐन 2073 बमोजिम स्थानीय तहको उपनिर्वाचनको मिति निर्वाचन आयोगको परामर्शमा नेपाल सरकारबाट र प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074 र प्रदेशसभा सदस्य निर्वाचन ऐन 2074 बमोजिम प्रतिनिधि सभा तथा प्रदेशसभा सदस्यको उपनिर्वाचनको मिति आयोगले तोक्ने प्रावधान छ। यसअघि बुधबार आयोगले प्रधानमन्त्रीसँग उपनिर्वाचनको बारेमा परामर्श लिएको थियो भने बिहिबार राजनैतिक दलहरूसँग छलफल समेत गरेको हो। कास्की 2बाट सचिवालय सदस्य बामदेव गौतमलाई चुनाव लड्न अनौपचारिक प्रस्ताव गरिए पनि यसबारे नेपाल कम्युनिस्ट पार्टी नेकपाले औपचारिक निर्णय गरेको छैन। उपचारका लागि पहिलो पटक सिङ्गापुर जानुपूर्व प्रधानमन्त्री एवं नेकपा अध्यक्ष केपी शर्मा ओलीले गौतमलाई कास्कीबाट चुनाव लड्न प्रस्ताव गरेका थिए। तर नेता गौतमले कास्कीबाट चुनाव लड्ने वा नलड्ने भन्नेबारे आफू एक्लैले निर्णय नलिने बरु पार्टीको निर्णय अन्तिम हुने बताएका छन्। संक्षिप्त कुराकानीमा नेता गौतमले कास्की 2बाट कसलाई उम्मेद्वार बनाउने भन्नेबारे पार्टी अहिलेसम्म कुनै निर्णय भइ नसकेको बताएका हुन्। केपी कमरेडले तपाईँ चुनाव लड्नुहोस् भन्ने प्रस्ताव गर्नुभएको साँचो हो, तर मैले चुनाव लड्छु भनेको छैन। प्रस्ताव आए पनि मैले कुनै निर्णय गरिसकेको छैन, नेता गौतमले भने। तर दुवै अध्यक्षले निर्णय गरेर तपाईँले नै त्यहाँबाट चुनाव लड्नुहोस् भन्नुभयो भने मात्रै मैले मानसिकता बनाउने हो। त्यसकारण यसमा मेरो व्यक्तिगत निर्णय भन्दा पनि पार्टीको निर्णय अन्तिम हुनेछ। तत्कालीन संस्कृत पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीको 2075 फागुन 15 गते ताप्लेजुङमा भएको हेलिकप्टर दुर्घटनामा निधन भएको थियो। उनको निधनपछि रिक्त रहेको उक्त निर्वाचन क्षेत्रमा आगामी मङ्सिर 14 गते उपनिर्वाचन हुँदैछ। त्यही नेकपाका तर्फबाट गौतमको नाम पनि चर्चामा छ। तर कतिपयले उनकै पत्नीलाई चुनाव लडाउनु पर्ने भन्दै पार्टी नेतृत्वलाई सुझाव दिएका छन्। यसबारे नेता गौतम भन्छन्, विद्या कमरेड चुनाव लड्न चाहनुभयो भने पहिलो प्राथमिकता उहाँलाई नै हुन्छ। गौतमले यसअघि आफैले विभिन्न जिल्लाबाट चुनाव लड्न खोजे पनि उनलाई कास्कीबाट चुनाव लड्न भने अध्यक्ष ओलीले नै पहिलोपटक प्रस्ताव गरेका थिए। प्रतिनिधि सभाका लागि हुने कास्की 2 को निर्वाचनमा प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेस पनि बलियो उम्मेद्वार उठाएर जित आफ्नो पक्षमा पार्ने दाउमा देखिएको छ।